मैले वाचन गर्ने कविताको शीर्षक हो रापिलो कविता। खोरमा बाख्रालाई ओछ्यान हालिएको छ किताब। खोरमा बाख्रालाई ओछ्यान हालिएको छ किताब। यसमा मेरी आमाको कुनै दोष छैन। अक्षरमा रङ र किताबमा कागज मात्र चिन्ने मावलका हजुरबुबाको पनि दोष छैन। किताबको ओछ्यानमै पिसाब गर्ने बाख्राको पनि दोष छैन। दोष छ त, दोष छ त मेरी आमालाई कहिल्यै पनि अक्षर नसिकाउने यो देशको व्यवस्थाको, यो व्यवस्था निर्माताहरूको। किलोको दरमा बेचिएको छ किताब, किलोको दरमा बेचिएको छ किताब। किताबलाई आलु र नुनसँग साटेर लैजाने भाइको कुनै दोष छैन। किताब बेचेको पैसाले चाउचाउ किनेर खाने बहिनीको पनि दोष छैन। मान्छेलाई कुमान्छे पनि बनाउन सक्ने भोकको पनि दोष छैन। दोष छ त, दोष छ त भोकाहरूलाई झन् झन् भोका बनाउन लागि पर्ने, अरूको मुस्कान खोसेर आफ्ना ओठमा सजाउने तमाम शासक र शोषकहरूको। चुलोमा आगो सल्किँदैछ कविताको किताबले। चुलोमा आगो सल्किँदैछ कविताको किताबले। किताबले आगो त बल्यो नि, यसो भन्नुभयो आमाले। सोच्दै होला सत्ताले, आगोभन्दा रापिलो कविता पनि आगोले नै जलायो। मूर्ख सत्तालाई के थाहा, मूर्ख सत्तालाई के थाहा, कविता जलेपछि जन्मिने कविता झन् बढी रापिलो हुन्छ। कविता जलेपछि जन्मिने कविता झन् बढी रापिलो हुन्छ। पहिलो चरणको दोस्रो कविता वाचन गर्न चाहन्छु। मैले वाचन गर्ने कविताको शीर्षक हो माटोमाथि उभिएर। जुन नौदाएको रात कसरी हेर्नु माटोको परिचय पत्र। वर्षौं भयो बिर्सिएर आफूलाई समेत खोजिरहेछौँ हिउँमा खोदिएका पाइतालाका डोबहरू। हामीले नै टेकेका हौँ पहिलो पाइला, हामीले नै टेकेका हौँ पहिलो पाइला, लेख्नेहरूले लेखिदिएछन्, दोस्रो पाइला टेकेका हौ तिमीहरूले। त्यसै दिनदेखि हाम्रा पाइतालाहरू हाम्रै माटोमाथि सेकेन्ड आइडेन्टिटी बोकेर हिँडेका हुन्। यो आलो माटोमा कहिले फुल्ला स्वाभिमानको लाली गुराँस, कहिले फल्ला स्वाधीनताको असली ऐँसेलु। फुल्न त कति धेरै फुलिरहेछन् मनै कुढाउने गरी लाहुरे फुलहरू, फलिरहेछ शरणार्थी सपना। माटोलाई मुठीमा कब्जा गर्न खोज्नेहरू पनि निर्धक्क सास फेरिरहेकै छन् यही माटो कुचेर। एकपटक घडीलाई उल्टो घुमाएर हेर्नु छ, एकपटक घडीलाई उल्टो घुमाएर हेर्नु छ, कसले जितेको हो समयको दौड, कसरी जितिएको हो। म भन्छु, अन्तिम पटक निखारेर सत्य देश देशान्तर फैलिनेछ माटोको सुगन्ध र ढुङ्गामा खोपिएको अक्षर जत्तिकै सुरक्षित हुनेछ। किनकि अब कहिल्यै लेखिने छैनन् हिउँमा हाम्रो परिचय पत्रका अक्षरहरू, अब कहिल्यै लेखिने छैनन् हिउँमा हाम्रो परिचय पत्रका अक्षरहरू। धन्यवाद। मैले वाचन गर्ने तेस्रो कविताको शीर्षक हो अतृप्ति। अतृप्ति। इन्द्रेणी सिउँदोमा भुइँ कुहिरोभित्र सर्वोच्च माटोमा उभिएकी चौन्देरीकी तारापुञ्ज तिमी मेरी ओ प्रेमिका। गुन्द्रुकको जैविक जैविक सुगन्ध, तिम्रो केश राशिबाट आउने सुवास, रातो माटोले पोतिएका पहाडी घरका पहेँला भित्ताहरू, तिम्रा लोभ लाग्दा ओठ, वनचरीको प्रेम पर्वमा तिम्रो चुल्ठोमा फुलेका रङ रङका गुराँसहरूले चुम्बकीय प्रेम पत्रको ताजा स्मृति गराउँछन्। किसान दाईको सपनाको गर्व बोकेका फाँटहरू, पर्यटकहरूको आँखाभित्र सप्रेम अटेका गोधुली क्षितिज, रक्तिम सूर्योदय, सुन्दर पेन्टिङ जस्तै गाउँ वनपाखा कविको डायरीमा अटाएका प्रेमिल कविताका हरफहरू हुन्। रोदीमा छमछमी नाच्छन् पाइतालाहरू, लोकगीतको आलोकमा खुल्छन् गोप्यताहरू। लोकधुनसँगै कुम हल्लाउँदा हिमशिखरले छचल्किएर आँखाभित्रको हिमकुण्ड कलात्मक बगेका छन् उमङ्गका नदीहरू, प्रेमिल प्रतिबिम्ब तिम्रो। तिमी मुस्कुराउँदा बन्ने गालाका खोपिल्टा जस्ता भन्ज्याङहरू, भन्ज्याङ नजिकै तुरतुरी ढुङ्गे धारामा पात जोडेर अन्जुलीले पानी पिउँदा पिउँदै छ्याप्प पानी छ्यापेको छेड। ओहो रमाउँदै तिमी बुरुक्क उफ्रँदा काफल, ऐसेलु, चुत्रो तिम्रो खल्तीबाट भुइँमा छरपष्ट छरिँदा आकाशका तारा जस्तै देखिए, तिमी जुन जस्तै देखियौ। स्वयम्भूका दुई आँखाले कुर्कुच्चा उचाली उचाली तिमीलाई हेरेपछि, स्वयम्भूका दुई आँखाले कुर्कुच्चा उचाली उचाली तिमीलाई हेरेपछि, ओ नायिका, ती आँखाहरू कहिल्यै बन्द भएनन्। ओ नायिका, ती आँखाहरू। धन्यवाद। अब अर्को यो काव्य गुन्जनको चौथो काव्य गुन्जन गर्न चाहन्छु। मैले वाचन गर्ने कविताको शीर्षक हो मार्च 8 मा बाको सम्झना। मार्च 8 नजिकै छ। मार्च 8 मा बाको सम्झना। आँखैमा राखे पनि कहिल्यै नबिझाउने आफैमा आँखाको नानी मेरा बा। आँखैमा राखे पनि कहिल्यै नबिझाउने आफैमा आँखाको नानी मेरा बा। 10 रुपियाँ ऋण तिर्न नसकेर साउको अल्टिमेटम सुनिरहँदा पनि कहिल्यै सोच्नु भएन बाले छोरीलाई कमरेड राख्न पाए। बा निखर बाह्रखरी मात्र पढेका। आजका कुनै पढालेखा अनुहार अक्षर चिने पनि आँखा पढ्न सक्दैन र स्त्रीका आँखामा देख्छ केवल मादकता। बोलीमा आमाको कसम खान्छ र बानीमा खान्छ कुनै किशोरी आमाकै यौवनको सौन्दर्य। बा मेरी आमा र आमाहरूलाई औधी स्नेह गर्दै लोकगीतमा मुग्ध पार्थे। लोकगीत गाउँदा गाउँदै दङ्गा फसाद परिहालेमा मेरी आमा र आमाहरूले मेरा बालाई सुटुक्क लुकाउँथे आफ्ना पछ्यौरीले छोपेर। बाले कहिल्यै वर्जित पाइला हिँडेनन्। बा जाँड खान्थे। हाम्रो कुलदेवता पनि रुचाउँछन् जाँड। जाँडका नाममा मेरा बा गर्दैनथे उपद्रो, गर्थे आत्मसमर्पण र मुस्कुराउँथे। कपालको रौँ गन्नु जत्तिकै दुःख सहेरै 55वटा मार्च 8 बाँचे मेरा बाले। बाँचुन्जेल सबैको आँसु पुछे, यसै भन्छन् आजसम्म। मार्च 8 मनाएको 4 महिनापछि मेरी आमा र आमाहरूको आँखाबाट बगेरै बिदा भए बा। मार्च 8 मनाएको 4 महिनापछि मेरी आमा र आमाहरूको आँखाबाट बगेरै बिदा भए बा। आज मार्च 8 मा टक टक हिर्काउन खोजिरहेछु विचार र चिन्तनको छिनोले मेरा बा